यो मेगा स्टार पद पनि जस्तो कहिलेकाहीँ अनमोलको लागि भारी परिरहेको हुन्छ क्या। दाइको नजरमा अनमोललाई मेगा स्टार भन्नु के होला, उचित होला?
होइन, अनमोल केसी आफैले मेगा स्टार मागे होइन। मलाई जहाँसम्म लाग्छ एउटा प्रोग्राममा नरेश भट्टराईले दिनुभएको मलाई त्यो एउटा अनमोल केसीकै एउटा फिल्मको खै के ट्रेलर रिलिज कि गीत रिलिजको प्रोग्राम थियो, त्यहाँ नरेश भट्टराईले म आजदेखि अनमोल केसीलाई एउटा पदवी दिन चाहन्छु, उहाँलाई म मेगा स्टार भन्न चाहन्छु भनिदिनु भयो। अनि त्यहाँदेखि अब अनमोल केसीले अस्ति ट्रेलर रिलिजको बेला पनि भनिसक्यो होइन, एउटा कुन चाहिँ पत्रकारले सोधेको थियो पछाडिबाट, मेगा स्टार त मलाई भारी भएको त होइन भन्दाखेरि अनमोल केसी कति बुद्धिमानी छ, कति ऊ छ भने त्यहाँबाट थाहा हुन्छ कि मलाई मेगा स्टार यो मलाई केही पनि नभन्नुहोस्, मलाई दाई भन्नुहोस्, मलाई भाइ भन्नुहोस्, मलाई भतिज भन्नुहोस् होइन, त्यो भनेको छ कि। अनि एउटा त्यो पदवी भनेर दिएर होइन कसैलाई भारी बनाइदिनु हुनु हुँदैन कि, किनभने अनमोल केसी, पल शाह, प्रदीप खड्का एउटै ऱ्याङ्कको एउटै समयमा आएको तिनैजना राम्रो मान्छे हुन् क्या, तिनैजना राम्रो मान्छे हुन्। तर म अब अनमोल केसीको बारेमा भन्नुपर्दा मलाई चाहिँ अहिले जति पनि कलाकार आएको छ नि एकदम जेन्टल लाग्ने भनेको एक नम्बरमा अनमोल केसी नै हो।
जेन्टलम्यान लाग्छ।
न कसैको कुरा काट्छ होइन, न केही लपन छप्पन गर्छ, त्यही पनि उसैलाई टार्गेट बनाएर हुन्छ कि अनमोल केसीलाई। जस्तै यही अहिले पनि त फर्की फर्कीको खास भन्ने हो भने सुरुमा डेट ल्याए यो अनमोल केसीको फिल्मले हो क्या, रोहित अधिकारीले जेठ 10 गते भने जेठ 10 गते न दसैँ न तिहार न तिज होइन न नयाँ वर्ष केही पनि छैन फेरि।
त्यसै
किन यो ती तिनवटा फिल्म चुन्दा भन्ने म आफै छक्क परिरहेको थिएँ क्या। दानवी भन्ने त कुनले ठोकेर भन्ने सुनेको छु होइन, दानवी भन्ने थियो नि त। अनि यो बिना बिदा क्या जेठ 10 गते भनेको त्यो फिल्म चल्ने कुनै डेटै होइन।
दानवी पनि थियो।
त्यो भने यस्तो जुधिरहेको छ, म छक्क परिरहेको छु क्या। यो अनमोल केसीलाई सिद्धाउँछु भन्ने एउटा खेल हो, यो कहाँबाट यो परिचालित छ मलाई थाहा छैन होइन। किन नेपालमा त अहिले जे गर्छ होइन डलरे एनजिओ आइएनजिओहरूले गर्छ क्या। अनि त्यो कारणले गर्दाखेरि होइन अनमोल केसीलाई सिद्धाउन नखोजौँ, दुइटै फिल्म चलोस्। अनमोल केसी सिद्धिँदैमा नेपाल कुनै राम्रो हुने होइन, फिल्म इन्डस्ट्री राम्रो हुने होइन, बरु उल्टै नेपाललाई नै घाटा लाग्छ, फिल्म इन्डस्ट्रीलाई नै घाटा लाग्छ क्या। मान्छेहरूले बुझ्दैन। मैले डलर एनजिओ आइएनजिओको कुरा किन जोडेँ भने होइन, किनभने यतापट्टि पुजार सार्कीको जुन टाइटल छ नि त जातपातको बारेमा छ, अहिलेको 21औँ शताब्दी होइन, 21औँ शताब्दीमा जातपातको कुरा निकालिरहेको छ नि पहिला। अहिले मलाई जातपात नेपालमा छ जस्तै लाग्दैन क्या। अहिले जाना जान नेताहरूले यो डलरे एनजिओ आइएनजिओहरूले निकालिरहेछन् क्या। अनि यिनीहरूले होइन यो फर्की फर्किएर पुजार सार्कीलाई जुधाएर यहाँ पनि अर्को खेल खेल्न नि बेर लाउँदैन क्या। अब दिनेश राउतले बनायो पुजार सार्की कुन हिसाबले बनायो आफ्नो ठाउँमा छ होइन, तर यहाँ जातपातको कुरा ल्याइदिनु बेर लाउँदैन क्या।
दाइ।
जस्तै मेरो भान्जी, मेरो छोरो यही फिल्मको ऊ आएपछि मलाई के सोधेको थाहा छ, यो के हो पुजार सार्की, यो जातपातको कुरा निस्क्यो नि त। उनीहरू छक्क पऱ्यो क्या, अहिले पनि यस्तो जातपातको कुरा हुन्छ र भनेर, किन उनीहरूको साथी कोही मिजार होला, कोही परियार होला, कोही विश्वकर्मा होला होइन, तर उनीहरू आफ्नै छ। मेरो भान्जीले मलाई जो सोधेको थियो, मेरो छोरोले मलाई जो सोधेको थियो, अहिलेको जमाना नै यस्तो हुन्छ र भन्ने म त होइन अब नभन्नु बनिसक्यो। अब अहिलेको जमाना नै यो जातपातको फिल्म बनाएर जातपातमा राजनीति गरेर नेपाल कहीँ पनि जानेवाला छैन क्या। अनि यो फिल्मको यो कलाकारको भिडन्त भन्दा नि एनजिओहरूको भिडन्त हुन पनि बेर लाग्दैन क्या, यिनीहरूले फन्डिङ गर्छन्। मैले फेरि यो पुजार सार्कीको टिमलाई भन्न खोजेँ होइन, पुजार मैले पहिला जमानामा एउटा बारुद भन्ने फिल्म बनाएको थिएँ क्या, याद छ आशिषलाई?
राजेन्द्र खड्की पनि हुनुहुन्छ।
राजेन्द्र खड्कीले पहिलोचोटि हिरो खेलाएको फिल्म। त्यसमा एउटा सामाकोशी के अरे सामाकोशीभन्दा माथि लाजिमपाटभन्दा भित्र रानीबारी भन्ने एउटा जङ्गल छ क्या, त्यहाँ सुटिङ गरिरहेको थियौँ।
अच्छा।
त्यसमा पनि त्यो त अलिक धेरै 15-16 वर्ष अगाडिको फिल्म हो नि त, त्यहाँ पनि जातपातको कुरा थियो क्या। रेजिना उप्रेती दमाईको छोरी, म बर्सेत काजीको छोरो हुन्छु कि, त्यो बारेमा फिल्म थियो। अनि रानीबारीमा रेजिना उप्रेतीलाई भिलेनहरूले मार्ने, त्यहाँ पुरा एक्सन सिन भइरहेको थियो। त्यो बेला एउटा नचिने मान्छे कोही मान्छे आएर मलाई होइन केही कुरा मलाई के भन्छ अफर दिएको थियो क्या। अहिले यस्तो युट्युब सिट्युब यस्तो सामाजिक सञ्जाल थिएन, त्यही पनि होइन उहाँहरूले मलाई कहाँ कहाँबाट नम्बर पत्ता लगाएर मलाई भेटाएर होइन यो स्टाइलले जाउँ होइन तपाईँलाई हामी फन्डिङ गर्छौँ भनेर एनजिओ र आइएनजिओमा मलाई लिएर जानुभएको थियो कि। मैले के सोचेँ भने होइन हट यो नेपालमा मैले यो गर्न हुन्न भनेर बारुद भन्ने फिल्म बनाइरहेको छु भने होइन, त्यही जातपातको नाममा राजनीति, धर्मको नाममा राजनीति गर्ने ती डलरहरूसँग मिलेर म बारुदलाई बिटुलो बनाउन चाहन्न भनेर मैले छोडिदिएको थिएँ कि। यस्तो मान्छेहरू आउँछन् क्या, यो यस्तो धर्म छ कि होइन म यति पैसा दिन्छु तपाईँ हामी यहाँ आइदिनु पऱ्यो, मान्छेहरूलाई यो मोटिभेसन गराइदिनु पऱ्यो भनेर पनि आउँछ। यस्तो खेल नेपालमा भइरहेको छ कि। यो जेठ 10 गते यो नहोस् भन्ने मेरो चाहना हो। किनभने जातपातको बारेमा खेल्न खोज्ने धेरै छन् क्या, म त यसको विरोधीमा हो क्या। जातपात के को जातपात, अहिलेको बेलामा यत्राको जातपात यार, हामी सबै नेपाली हौँ।
मैले त साह्रै सप्रेसनी बद्री भन्ने फिल्म नै यही बारेमा बनाएको थिएँ कि मन्त्रीले एउटा सम्राट सापकोटा दाइले खेल्नु भएको छ त्यो मन्त्रीको रोल होइन, नेवार समुदाय र क्षेत्री बाहुनहरूलाई भिडाउन खोजेको हुन्छ क्या। अनि बद्री भन्ने क्यारेक्टरले त्यो मिसनलाई फेल बनाइदिने थियो क्या। त साह्रै सप्रेसनी बद्री मेरो 9 महिनासम्म सेन्सरमा फसाइदियो क्या। मैले मुद्दा खेलेर कैयौँ लाखौँ रुपियाँ, त्यो बेलाको लाखौँ रुपियाँ खर्च गरेर कैयौँ ठाउँमा घुस खुवाएर मुद्दा लडेर जितेर सेन्सर पास गरेर चलाएको फिल्म बद्री हो। भने मतलब यहाँ होइन, नेपालमा यस्तो गराउनु खोज्छ। यो जेठ 10 गते यो नहोला भन्न सकिन्न, किनभने पुजार सार्की भनेको जातपातको अहिलेको 21औँ शताब्दीमा तिमीले अलिकति अहिलेका यो टिनेजर केटाकेटीहरूलाई जातपातको मतलबै छैन क्या। हामी जान जान कोटिरहेको छौँ क्या, जात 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 भनेर क्या। मैले एक उदाहरण दिएँ, मेरो छोरीले भने यस्तो जात पनि हुन्छ र, पहिला पहिला तपाईँको पालामा यस्तो हुन्थ्यो अरे हो भनेर सोधेँ क्या। मेरो पालामा पनि हुँदैन थियो। मेरो घरमा सार्कीलाई पनि इन्ट्री थियो, दमाईलाई पनि इन्ट्री थियो, बाहुनलाई पनि इन्ट्री थियो, राई लिम्बू जसलाई पनि इन्ट्री थियो। मेरो बाउले त्यो गर्थ्यो क्या। मेरो अधिकांश साथीहरू नै यो दलित भन्ने समुदायका थिए कि पहिलेदेखि। त मेरो घरमा त कहिले केही पनि थिएन। मेरो भान्सामा बसेर कृष्ण मिजार भन्ने अहिले पनि छ थानकोटमा साथी, उसलाई गएर सोधेको हुन्छ। मेरै घरको मुनि होइन हामी कराते खेल्थ्यौँ क्या। रामकुमार केसी भन्नेले सिकाउनुहुन्थ्यो, रामकुमार केसी गुरुले। हाम्रो कृष्ण मिजारी पनि त्यो हुन्थ्यो, त्यहाँ दमाई पनि हुन्थ्यो, सार्की पनि हुन्थ्यो, कामी पनि हुन्थ्यो। हामी सबै त्यही मेरो घरको मुनि छेनीमा हामी कराते खेल्थ्यौँ। माथि मेरो भान्सामा गएर हामी भात खाजा खान्थ्यौँ। जातपातको यहाँ कुरै छैन क्या।
त्यसो भए सर, तपाईँले आफ्नो छोरी जानुलाई पनि दमाई काम छोरी के भन्नुहुन्छ भन्नुहुन्न?
अब उनीहरू मन पऱ्यो भने म किन भन्नु, दमाई सार्की पोडे जोसुकै बिहा होस्, उनीहरूको मन मिल्नु पऱ्यो होइन। उनीहरूले किन अहिले मलाई मतलब छैन।
तपाईँ स्वीकार तयार हुनुहुन्छ?
मलाई अब जानेकोसम्म किन पुग्नु, मेरै कुराहरू न मलाई त्यो राम्रो चिन्छु होइन।
हजुर।
मेरो गर्लफ्रेन्डहरू को को छन् याद छ नि, के के उपासनालाई थाहा छ। म जातपातको कुरा अब अहिले अब
11 जना थाहा त, 11 जना।
परिवारहरू हुनुहुन्छ धेरै जसो।
विश्वकर्मा पनि छ नि, छैन? परिवार 3 जना छ। म जातपातको मतलब गर्ने मान्छे होइन, धर्मको कुरा गर्ने मान्छे होइन। एकचोटि हामी सिलौटोमा इन्टरभ्यू गर्दा गर्दा होइन, यो जातपातको कुरा निस्किँदा गर्दाखेरि के अरे धर्मको कुरा निस्किँदाखेरि मेरो क्रिस्चियन साथीहरू त्यहीँ बसिरहेको थिए, हाँसेर बसिरहेको थिए, ताली बजिरहेको थिए।
क्रिस्चियन त गर्लफ्रेन्ड छ तपाईँको? गर्लफ्रेन्ड पनि छ त एउटा।
क्रिस्चियन छ त। अनि
त्यसो भए ल सर, अनमोल केसीलाई चाहिँ होइन सिद्ध्याउनुको लागि चाहिँ को को चाहिँ खडा भएका छन्? खासमा चलचित्रभित्रकै मान्छेहरूले
अझ अधिकांश फिल्म इन्डस्ट्रीकै मान्छे
नाम खुलाउनुहुन्छ?
किन दुश्मनी भन्नु होइन, देखिरहेछ त, खुलेआम देखिरहेछ। छड्के 2 फ्लप हुँदाखेरि को को खुसी भएको थिए त्यहाँबाट थाहा हुन्छ। अब छड्के 2 भने फिल्मै नराम्रो बनायो त अनमोल केसीलाई के को दोष यार? 1 घन्टाको फिल्म बनाएर हलमा लगाइदिएछ यार। त्यही मनाङ मुस्ताङमा बाइकमा डौडा छ, फाइट खेलाएको छ, ऊ गरेको छ होइन, पुरा ट्याटु स्याटु बनाइदिएछ रोमान्टिक हिरोलाई, खै के के गेटअप बनाइदिएछ अनि यत्रो चल्छ। त्यो त निर्माता निर्देशक लेखकको गल्ती हो नि। मैले सुरुमै भने त कन्टेन्ट राम्रो, सबभन्दा पहिलो कुरो कन्टेन्ट चाहियो क्या। बोक्सीको घरमा कोही स्टार थियो त अनमोल केसी थियो, प्रदीप खड्का थियो, पल शाह थियो, दयाहाङ विपिन को थियो त्यसमा, सौगात मल्ल कोही थियो? थिएन नि त। एउटा के के अधिकारी र हाम्रो त भोलाजीको छोरी सानी फुच्ची दुईजनाले फिल्म चलाइदिएन। कन्टेन्ट बलियो चाहियो क्या। अब यहाँ त होइन, अब त्यही हो, अरू कुरा।
हस्, समग्र समाजको धन्यवाद छ तपाईँलाई।
धन्यवाद, नमस्ते। जेठ 10 गते दुवै फिल्म हेर्नु होला, फर्की फर्की पनि हेर्नु होला, पुजार सार्की पनि हेर्नु होला। मेरो दुवै फिल्मलाई एकदमै बेस्ट विशेष छ। तर अनमोल केसीलाई सिद्धाउने काम चाहिँ होइन, यो सबै मिलेर नगरौँ, किनभने अनमोल केसी नै हाम्रै यो फिल्म इन्डस्ट्रीकै
एउटा सुपुत्र हो, सुपुत्र एउटा।
चाहिने, अब त्यही त हाम्रो देशकै ऊ हो होइन। अनमोल केसीलाई सिधाएर के नै पाउने हो होइन, यताबाट नि पेल्या छ, उताबाट नि पेल्या छ, हुँदा हुँदा अहिले त होइन एनजिओ आइएनजिओहरू आउँदैछ अरे क्या। अनि त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना हो होइन।
हस्, thank you so much.
अनमोल केसीको मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ होइन, अलिकति यो फिल्ममा के छ भने अब यतापट्टि 3जना हिरो छन् होइन, यतापट्टि अनमोल केसी एक्लै छ। त्यही भएर अनमोल केसीको फ्यानहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने होइन, जेठ 10 गते टुटेर हलमा जानुहोस्, टुटेर टुटेर, यदि पैसा छैन भने बाउको खल्ती लुटेर टिकट बुक गरिहाल्नु होला। दसैँ गते नगर्नुहोस्, जुन बेला टिकट काउन्टर खोल्छ अनमोल केसीको फ्यानहरू टुटेर टिकट बुकिङ गर्नु होला क्या, किनभने अनमोल केसीलाई सिद्धिन दिनुहुन्न क्या, ऊ हामीलाई चाहिने कलाकार हो।
हस्, thank you so much.
त्यो भने मतलब फेरि पुजार सार्की नचलोस् भन्नु खोजेन। यहाँ त अलरेडी मल्टी स्टार कास्ट छ, मान्छे जान्छ नै होला होइन। तर अनमोल केसीलाई जोगाउनु छ, फर्की फर्कीलाई जोगाउनु छ। रोहित अधिकारी फिल्म लाइनमै के गरौँ भनेर आएको एउटा निर्माता हो। फर्की फर्कीको डाइरेक्टर सुयो गुरुङ पनि होइन, के गर्छु भन्ने युवा हो होइन। फर्की फर्कीलाई मर्न नदिउँ। 10 गतेभन्दा अगाडि जब टिकट बुकिङ खोल्छ नि टुटेर जाउँ क्या, टुटेर जाउँ। पैसा छैन भने मैले अघि भने बाबुआमाको खल्ती लुटेर जाउँ, पुजार सार्की पनि हेरौँ होइन, दुवै फिल्म हेरौँ। त्यही हो, मलाई गाली गर्न मन लाग्ने मान्छेले तल गाली गरौँ, मा मु जे लेखे नि हुन्छ, यत्र स्थिति बाल छ बाल छैन। नमस्कार।
Thank you so much.